नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2081 वैशाख 27 गते बिहिवार, इस्वी सम्वत 2024 मे 9, नेपाल सम्वत 1144, कालयुक्त नामक संवत्सर, सूर्य उत्तरायण वसन्त ऋतु, वैशाख शुक्ल पक्ष प्रतिपदा तिथि बिहान 7:24 रहनेछ। तदुपरान्त द्वितीय तिथि सुरु हुनेछ। कृतिका नक्षत्र, शोभन योग, बवकरण, आनन्दादि योगमा लुम्बा योग रहेको छ। आज चन्द्रमा वृष राशिमा भ्रमण गर्नेछन्। आज दिउँसो 1:30 बजेदेखि 3 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज ललितपुरमा मत्स्येन्द्रनाथ रथारोहण गर्ने दिन पनि रहेको छ। काठमाडौँमा सूर्योदय बिहान 5:21 भयो भने सूर्यास्त साँझ 6:42 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्नेतर्फ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि समय केही मध्यम खालको रहेको देखिएको छ। शुभ अशुभ दुवै खालका समाचारहरू प्राप्त हुनेछन्। जोखिमपूर्ण काम गर्नुपर्ने अवस्था देखिएको छ। गरेको कामको जस प्राप्त नहुने अवस्था पनि देखा पर्नेछ, जसले गर्दाखेरि मनलाई निराश र खिन्न बनाउनेछ। तथापि आजको दिनमा पठन पाठनको कार्य भने अनुकूल ढङ्गबाट अगाडि बढ्नेछ र आकस्मिक रूपमा धन प्राप्तिको योग समेत रहेको देखिएको छ। त्यसैगरी आजको दिनमा मित्रहरूसँग मिलनको योग पनि रहेको देखिएको छ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि समय अनुकूल देखिएको छ। साझेदारीमूलक कार्यहरू सफल बन्नेछन्। दाम्पत्य जीवन अनुकूल रहनेछ। यात्राको योग रहेको छ। यात्रा रोमाञ्चक र उपलब्धिमूलक सफल बन्नेछ। पारिवारिक समस्या उल्झनहरू पार लाग्नेछन्। दाम्पत्य जीवन प्रेममय रहनेछ। त्यसैगरी आजको दिनमा सुखमा वृद्धि हुनेछ। मिष्ठान्न भोजन प्राप्तिको योग रहेको छ। राम रमाइलो जमघटमा सहभागी भइनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि समय केही प्रतिकूल देखिएको छ। स्वास्थ्यमा समस्या निम्तने छन्। आर्थिक अभावको सामना गर्नुपर्नेछ। शत्रुहरूबाट पीडित भइनेछ अथवा आफ्ना कामहरूमा अवरोध पुर्याउने तत्त्वहरू हाबी हुनेछन्। त्यसैगरी आजको दिनमा पठन पाठनको कार्यमा पनि गतिरोध देखा पर्नेछ। कानुनी परिबन्धमा पर्न सकिनेछ। प्राप्त समाचारहरूबाट निराशा जाग्नेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा स्वास्थ्य अवस्था अनुकूल रहनेछ। काम गर्ने जोस र जाँगरमा वृद्धि हुनेछ। साझेदारीमूलक काममा सफल भइनेछ। दाम्पत्य सुखमा वृद्धि हुनेछ। मुद्दा मामिलाहरूबाट पार पाइनेछ। आम्दानी बढेर जानेछ। सन्तानका क्रियाकलापबाट मनमा उमङ्ग आउनेछ। गरेका कामहरू सार्थक सफल बन्नेछन्।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि कृतिमानी कार्य गरेर अगाडि बढ्न सकिनेछ। भौतिक सुविधामा वृद्धि हुनेछ। पारिवारिक जमघटको योग रहेको छ। मित्रहरू साथ दिने व्यक्तिहरू भेटिनेछन्। स्वास्थ्य अवस्था अनुकूल रहनेछ। रमाइलो र रोमाञ्चक यात्राको योग रहेको छ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ। आजको दिनमा कुरा काट्ने, खुट्टा तान्ने व्यक्तिहरू भेटिनेछन्। निर्णय क्षमतामा अलमल हुनेछ। त्यसैगरी सामाजिक कार्यमा सक्रियता बढेर जानेछ। दाजुभाइसँग मनमुटावको स्थिति देखा पर्नेछ। आम्दानी बढे पनि खर्चमा पनि वृद्धि हुनेछ। त्यसैगरी बलिको भने सकारात्मक प्रभाव बढ्नेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि मनमा निराशाले छाउनेछ। नकारात्मक कार्यतर्फ मन अग्रसर हुनेछ। आलोचित भइनेछ। गरेको कामको उचित प्रतिफल नमिल्ने, अपजस बेहोर्नुपर्ने, आक्षेपहरू लाग्ने अवस्था हुनेछ। त्यसैगरी आजको दिनमा यात्राको क्रममा पनि केही सावधानी, विशेष सावधानी अपनाएर अगाडि बढ्नुहोला।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। कृतिमानी कार्य गर्न सकिनेछ। मनमा सकारात्मक समाचारहरू, सकारात्मक चिन्तनहरू उदय हुनेछन्।
गरेका कामको उचित प्रतिफल प्राप्त गर्न सकिनेछ। तारिफ र प्रशंसा पाइनेछ। त्यसैगरी पठन पाठनको कार्य, अध्ययन अनुसन्धानको क्षेत्रमा पनि सफल बन्न सकिनेछ। आम्दानी बढेर जानेछ, खर्चमा नियन्त्रण हुनेछ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा खर्चमा वृद्धि भए पनि भविष्यको लागि कुनै कामको जग बसाउने मौका रहेको छ। लगनशीलता बढेर जानेछ। विगतका कमजोरीहरूलाई सच्याएर अघि बढ्न सकिनेछ। सहयोगी हातहरू प्रशस्त प्राप्त गर्न सकिनेछ। बलिको सकारात्मक प्रभाव बढेर जानेछ। वैदेशिक क्षेत्रका प्रयासहरू सार्थक हुनेछन्। कार्यक्षेत्रमा पदोन्नति हुने, आफूले गरेका कार्यहरू निर्विघ्नतापूर्वक कुशलतापूर्वक वहन गर्न सकिने कार्य जिम्मेवारी, त्यसैगरी सुखमा पनि वृद्धि हुने अवस्था रहनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि समय मध्यम खालको देखिएको छ। सानो लापरवाही र हेलचेक्राइको कारणले गर्दाखेरि महत्त्वपूर्ण अवसरबाट वञ्चित हुनुपर्ने अवस्था आइपर्नेछ। त्यसैगरी खर्चमा वृद्धि हुनेछ, आम्दानी पनि बढेर जानेछ। निर्णय क्षमतामा अलमल हुनेछ। बलिको नकारात्मक अर्थ लाग्न सक्छ। मितव्ययी भएर बोल्नुहोला। आकस्मिक रूपमा धन प्राप्तिको योग समेत रहेको देखिएको छ भने दाजुभाइमा मनोमालिन्यता बढेर जानेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि समय केही चुनौतीपूर्ण रहेको देखिएको छ। आजको दिनमा कार्यक्षेत्रमा विवाद उत्पन्न हुने, आफ्ना जिम्मेवारीहरूमा पुरा गर्नको लागि असक्षम भइने अवस्था समेत आउनेछ। आलोचना बढेर गर्नेहरू वृद्धि हुनेछन्। खुट्टा तान्न खोज्ने हाबी हुनेछन्। त्यसैगरी स्वास्थ्य अवस्थामा पनि कुनै न कुनै खालका जटिलताहरू देखा पर्नेछन्। आर्थिक सङ्कटको सामना गर्नुपर्नेछ। त्यसैगरी आजको दिनमा सरकारी र प्रशासनिक नीतिगत झन्झटमा फसिने अवस्था पनि आउनेछ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। सहयोगी हातहरू, सहयोगी भावना भएका व्यक्तिहरू प्रशस्तै भेटिनेछन्। त्यसैगरी गरेका कामबाट उचित प्रतिफल प्राप्त गर्न सकिनेछ। मनमा उत्साह जाग्नेछ। शुभ खालका समाचारहरू सुन्न पाउँदा मन आनन्दित आह्लादित बन्नेछ। बलिको सकारात्मक प्रभाव बढेर जानेछ। खर्चमा नियन्त्रण हुनेछ। आम्दानी बढेर जानेछ। व्यापार व्यवसायमा वृद्धि हुनेछ। मुनाफा आर्जन गर्न सकिनेछ। साझेदारीमूलक काममा पनि सफल बनिनेछ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा संक्षिप्त रूपमा ज्योतिषीय कोणबाट त्यसको विश्लेषण प्रस्तुत गऱ्यौँ र राशिफलमा बताइएको जुन ग्रहजनित फल छ त्यससँग सम्बन्धित हाम्रो कर्म पनि त्यससँग सम्बन्धित भएर नै त्यसले हामीलाई फल प्रदान गर्ने हो। यदि हामीले सकारात्मक कर्म गऱ्यौँ भने नकारात्मक फलले पनि त्यति धेरै नकारात्मक फल दिन पाउँदैन र यदि हामीले नकारात्मक कर्म गऱ्यौँ भने सकारात्मक फलले भनेअनुसारको सफलता सकारात्मकता नदिन सक्छ। यस कुरालाई पनि मनन र मध्यनजर गरेर अगाडि बढ्नुहोला। तपाईँहरूको दिन अनुकूलित रहोस्। आजको श्रृङ्खलाबाट म पनि बिदा हुन्छु। नमस्कार।